हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 7 को पाठ 7 प्रथम विश्वयुद्धका परिणामको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, राष्ट्रसङ्घको छोटो परिचय दिनुहोस्। उत्तर, राष्ट्रसङ्घ प्रथम विश्वयुद्धपछि विश्व शान्ति र सुरक्षा कायम गर्न स्थापना गरिएको एक अन्तर्राष्ट्रिय सङ्गठन थियो। यसको स्थापना सन् 1920 मा भर्साइल सन्धि अन्तर्गत भएको थियो। यसका मुख्य उद्देश्यहरूमा सामूहिक सुरक्षा, निशस्त्रीकरण र अन्तर्राष्ट्रिय विवादहरूलाई वार्ता र मध्यस्थता मार्फत समाधान गर्नु थियो। 2 नम्बर, प्रथम विश्वयुद्धका परिणामको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, प्रथम विश्वयुद्धका परिणाम निम्नानुसार छन्। क. भर्साइलको सन्धि। यो सन्धि 28 जुन 1919 मा मित्र राष्ट्रहरू र जर्मनी बीच फ्रान्सको राजधानी पेरिसको भर्सेलिज दरबारमा भएको थियो। यसले प्रथम विश्वयुद्धको अन्त्य गर्यो र जर्मनीले सबै युद्ध क्षतिको उत्तरदायित्व स्वीकार गर्नुपर्यो। ख. व्यापक धनजनको क्षति। युद्धमा भाग लिएका करिब 6 करोड 50 लाख सैनिकहरूमध्ये करिब 92 लाख मारिएका थिए भने करिब 2 करोड 90 लाख घाइते वा बेपत्ता भएका थिए। यस युद्धमा 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान गरिएको थियो र युरोपेली राष्ट्रहरू आर्थिक रूपमा टाट पल्टेका थिए। ग. विश्वव्यापी आर्थिक सङ्कट। यस युद्धमा ठूलो धनजनको क्षति भएकाले कृषि, उद्योग, व्यापारका क्षेत्रमा प्रतिकूल असर परेको थियो। विश्वमा भोकमरी, बेरोजगारी, गरिबी, मुद्रास्फीति र महँगीले सताएको थियो। घ. नयाँ राष्ट्रको जन्म र विश्वको नक्सा परिवर्तन। यस युद्धपछि अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड, चेकोस्लोभाकिया जस्ता राष्ट्रको उत्पत्ति भयो। यसले विश्वको राजनीतिक नक्सामा नै परिवर्तन ल्यायो। ङ. अधिनायकवादको उदय। युद्धपछि धेरै देशहरूमा आर्थिक मन्दी र राजनीतिक अस्थिरताका कारण अधिनायकवादी शासन व्यवस्थाको उदय भयो। च नम्बर, राष्ट्रसङ्घको स्थापना। भविष्यमा यस्ता युद्धहरू हुन नदिन र विश्वमा शान्ति कायम गर्न राष्ट्रसङ्घको स्थापना गरियो। 3 नम्बर, प्रथम विश्वयुद्धमा नेपालले खेलेको भूमिकाको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, प्रथम विश्वयुद्धमा नेपालले बेलायतलाई सैनिक र आर्थिक सहयोग प्रदान गरी महत्त्वपूर्ण भूमिका खेलेका थिए, जसले गर्दा विश्वभर नेपालीहरूको वीरताको ख्याति फैलियो र नेपालले विभिन्न सम्मान र आर्थिक लाभ प्राप्त गर्यो। प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए, जसले बेलायतलाई सहयोग गर्न बबर शमशेरको नेतृत्वमा 75,000 नेपाली फौज पठाएका थिए। त्यसपछि पद्म शमशेर, राज शमशेर र केशर शमशेरको नेतृत्वमा पनि थप फौज पठाइएको थियो, जसमा कुल 16,544 नेपाली सैनिकहरूले अङ्ग्रेजको पक्षमा लडेका थिए। नेपालले बेलायतलाई 10 लाख पाउन्ड आर्थिक सहयोग पनि गरेको थियो। नेपाली सैनिकहरूले युद्धको कठिन मोर्चामा अद्भुत पराक्रम, साहस र वीरता प्रदर्शन गरी अङ्ग्रेजलाई विजयी बनाउन मद्दत गरेका थिए, जसको प्रशंसा शत्रुपक्षले समेत गरेका थिए। यस सहयोगको कृतज्ञता स्वरूप बेलायत सरकारले चन्द्र शमशेरलाई ब्रिटिस फौजको जनरल पद दियो र नेपालले कम्पनी सरकारबाट प्रतिवर्ष 10 लाख रुपैयाँ पाउने भयो। धेरै नेपाली फौजले अङ्ग्रेज सरकारबाट भिक्टोरिया क्रस र मिलिटरी क्रस जस्ता सम्मानित पदकहरू पनि प्राप्त गरे। 4 नम्बर, अधिनायकवाद भनेको के हो? उत्तर, शासकले सैन्य बलको भरमा आफ्नो स्वेच्छा अनुसार निरङ्कुश ढङ्गले शासन सञ्चालन गर्नु अधिनायकवाद हो। अधिनायकवाद भनेको देशको संविधान र कानुनको उल्लङ्घन गर्दै देशको सुरक्षा अधिकार आफूले लिएर निरङ्कुश ढङ्गले शासन सञ्चालन गर्नु हो। यस शासन व्यवस्थामा जनमतको कदर गर्दैन। प्रथम विश्वयुद्धपछि जर्मनीका एडल्फ हिटलर र इटलीका बेनिटो मुसोलिनीले यस्तै शासन चलाएका थिए। उनीहरूले आफ्नो सत्ता टिकाउन आफ्ना विरोधीहरूको दमन, यातना र हत्या गर्ने जस्ता कार्य गर्दथे।
5 नम्बर, बदलाको भावनाले सङ्कट निम्ताउँछ। यस भनाइलाई प्रथम विश्वयुद्धको प्रसङ्ग जोडेर पुष्टि गर्नुहोस्। उत्तर, यस भनाइलाई प्रथम विश्वयुद्धको प्रसङ्ग जोडेर पुष्टि गर्दा बदलाको भावनाबाट समस्याको समाधान हुन सक्दैन भन्ने देखिन्छ। यसले समस्यालाई थप जटिल बनाउँछ। बदलाको भावनाले गर्दा अविश्वास, गुटबन्दी, घृणा, ईर्ष्या उत्पन्न भई प्रथम विश्वयुद्ध हुन पुगेको देखिन्छ। बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउन अस्ट्रेलिया, हङ्गेरी एवं इटलीसँग सम्झौता गरे भने फ्रान्सले पनि जर्मनी विरुद्ध रुस र बेलायतसँग सम्झौता गर्यो। अस्ट्रेलियाका राजकुमार र उनकी पत्नीको साराजेभोमा गोली हानी हत्या भएपछि अस्ट्रेलियाले उक्त घटनालाई बदला लिन सर्बियामाथि आक्रमण गर्यो, जसले गर्दा प्रथम विश्वयुद्ध हुन पुग्यो। भर्सेलिजको सन्धिले प्रथम विश्वयुद्ध रोकिए पनि जर्मनीमा बदलाको भावना विकास भयो, जसले गर्दा दोस्रो विश्वयुद्धको बीजारोपण हुन गयो। तसर्थ समस्या समाधानको लागि वार्ता, छलफल र आपसी सहमति र समझदारी कायम गर्नुपर्छ। 6 नम्बर, भर्सेलिजको सन्धिको सकारात्मक तथा नकारात्मक प्रभावको समीक्षा गर्नुहोस्। उत्तर, भर्सेलिजको सन्धि 28 जुन 1919 मा मित्र राष्ट्रहरू र जर्मनी बीच फ्रान्सको राजधानी पेरिसको भर्सेलिज दरबारमा भएको थियो। यस सन्धिको सकारात्मक तथा नकारात्मक प्रभावहरू तल उल्लेख गरिएको छ। सकारात्मक पक्ष। क. भर्सेलिजको सन्धिले प्रथम विश्वयुद्धलाई औपचारिक रूपमा अन्त गरेको थियो। ख. राष्ट्रसङ्घको स्थापना गर्ने विषय यसै सन्धिमा थियो, जसले अन्तर्राष्ट्रिय सहयोग र शान्ति सुरक्षा कायम राख्न मद्दत गरेको थियो। ग. विभिन्न मुलुकहरूमा राजतन्त्रको अन्त्य गराई गणतन्त्रको सुरुवात गर्न मद्दत गरेको थियो। नकारात्मक पक्ष। क. युद्धमा पराजित राष्ट्र जर्मनीलाई अपमानजनक ढङ्गले उक्त सन्धिमा हस्ताक्षर गर्न बाध्य पारियो। ख. यस सन्धिको कारणले जर्मनीमा बदलाको भावना विकास भयो र जर्मनी सधैँ यस सन्धिद्वारा गुमाएको आफ्नो भूभाग लिन चाहन्थ्यो। ग. यस सन्धिले दोस्रो विश्वयुद्धको बीजारोपण गरेको थियो। धन्यवाद।